आज प्रदेश जनस्वास्थ्य प्रयोगशाला जनकपुर धनुषाले करार सेवामा कर्मचारी पदपूर्ति गर्ने सम्बन्धी सूचना निकालेको छ। मैले यस सम्बन्धी भिडियो बनाएको छु, भिडियो अन्त्यसम्म हेरिदिनु होला। सूचना प्रथम पटक प्रकाशित मिति 2079 4 महिना 26 गते रहेको छ। प्रदेश जनस्वास्थ्य प्रयोगशाला जनकपुर धाम धनुषाद्वारा मध्य प्रदेशको 136 पालिकाहरूमा प्रदेश निदान केन्द्र सञ्चालनार्थ करार सेवामा कर्मचारी पदपूर्ति गर्नुपर्ने भएकोले यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र तपसिल अनुसारको पदमा योग्यता पुगेका नेपाली नागरिकले आवेदन पेश गर्ने सूचना प्रकाशित गरिएको छ भनेको छ। विज्ञापन नम्बर दिएको छ, त्यसपछि आवश्यक पद दिएको छ, सेवा दिएको छ, समूह दिएको छ, त्यसको तह श्रेणी दिएको छ र मागपद सङ्ख्या दिएको छ। सुरुमा ल्याब टेक्निसियन मागेको छ, सेवा स्वास्थ्य रहेको छ, तह श्रेणी 5औं तह रहेको छ, जम्मा 136 जना मागेको छ, ठुलो सङ्ख्यामा विज्ञापन गरेको छ। यहाँहरूले यसको लागि अप्लाई गर्न नबिर्सिनु होला। त्यसपछि कार्यालय सहयोगी मागेको छ, नेपाल प्रशासन रहेको छ सेवा, अनि त्यसपछि समूह नेपाल प्रशासन रहेको छ, तह श्रेणी श्रेणीविहीन रहेको छ, जम्मा 136 जना कार्यालय सहयोगी मागेको छ। त्यसपछि शैक्षिक योग्यता ल्याब टेक्निसियन पदको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट उत्तीर्ण गरी CMLT उत्तीर्ण गरी नेपाल स्वास्थ्य व्यावसायिक परिषदबाट दर्ता प्रमाणपत्र प्राप्त गरेको, कम्प्युटर सम्बन्धी ज्ञान भएको तथा अनुभवीलाई विशेष ग्राह्यता दिइने भनेको छ। त्यसपछि कार्यालय सहयोगी पदको लागि कम्प्युटर सम्बन्धी ज्ञान भएको तर कम्प्युटर सम्बन्धी शैक्षिक योग्यता आवश्यक नपर्ने भनेको छ। त्यसपछि दरखास्तमा संलग्न गर्नुपर्ने कागजातहरू चाहिँ उम्मेदवारको व्यक्तिगत विवरण, अनि त्यसपछि शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, म्याद ननाएको र काउन्सिल दर्ता प्रमाणपत्र उम्मेदवार स्वयंले प्रमाणित गरेको भनेको छ। त्यसपछि परीक्षाको किसिम ल्याब टेक्निसियनको लागि लिखित परीक्षा र अन्तर्वार्ता भनेको छ। त्यसपछि कार्यालय सहयोगीको लागि अन्तर्वार्ता लिइनेछ भनेको छ। दरखास्त बुझाउने अन्तिम मिति 2079 5 महिना 9 गते कार्यालय समयभित्र भनेको छ। त्यसपछि दरखास्त बुझाउने स्थान प्रदेश जनस्वास्थ्य प्रयोगशाला जनकपुर धाम धनुषा रहेको छ। त्यसपछि थप जानकारीको लागि कार्यालयको फोन नम्बर दिएको छ, त्यसपछि इमेल एड्रेस, त्यसपछि थप जानकारीको लागि कार्यालय समयभित्र थप जानकारीको लागि कार्यालयको फोन नम्बर दिएको छ। त्यसपछि यसको वेबसाइट दिएको छ, यहाँले यसबाट कन्ट्याक्ट गर्न सक्नुहुनेछ। त्यसपछि यस सूचनामा उल्लेख नभएको कुराहरूको हकमा कार्यालयको निर्णय अन्तिम हुनेछ भनेको छ। त्यसपछि दरखास्त जस्तो ल्याब टेक्निसियनको लागि रु 600 र कार्यालय सहयोगीको लागि चाहिँ 500 रहेको छ। दस्तुर जम्मा गर्ने विवरण बैङ्कको नाम दिएको छ, त्यसपछि यसमा खाता नम्बर दिएको छ, यसमा यहाँहरूले जम्मा गर्नुपर्नेछ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। यदि यहाँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।